I love you.
खुब चिन्नु नजान्नु यत्रो माया कसरी विश्वास गर्नु?
पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्यौ तिम्रै घर छेउछाउमा, कोठा खोज्यौ तिम्रै घर छेउछाउमा भन्ने गायकले कोठा खोजेछन्, कोठा खोजेछन्, कोठा खोजेछन्, नपाएपछि घरै किनेछन्। काठमाडौँमा कोठा पाउनै गाह्रो। मान्छेहरूले भन्छन् नि विष्णु पौडेलले बालुवाटारमा जग्गा किने, बालुवाटारमा जग्गा किने, किन्छ नि त होइन। कोठाभन्दा पहिला त जग्गा भेटिन्छ, कोठाभन्दा पहिला जग्गा भेटेपछि जग्गै किन्नु पर्यो। म वा टुँडी खेल किन्थेँ, म पनि त पौडेल हो नि। मलाई नेता र घरबेटीहरू उस्तै लाग्छ सन्तोष सर। नेतालाई भोट दियो भने खुसी, घरबेटीलाई नोट दियो भने खुसी। सुविधा चाहिँ दुइटैले नदिने, दुविधा मात्रै दिने। अङ्कल छतबाट पानी चुहियो, कोठामा छ्यालब्याल छ, मेरो कोठा त रानी पोखरी जस्तै भयो, लु न पानी बन्द गरिदिनु पर्यो भनेको घरबेटी अङ्कल के भन्छन्, भाइलाई मैले अस्ति भनेको होइन मेरो घरको प्रत्येक कोठामा पानी आउँछ भनेर। त्यो दिनदेखि थाहा भयो क्या मलाई, यो संसारमा दुई थरी मान्छे हुने रहेछन्, एक थरी राम्रा मान्छे, अर्का थरी घरबेटी। कोठा खोज्न जानुपर्छ, क्वेसन सोधेर ए आमै हैरानै पार्छन् गाँठे। नाम के हो, थर के हो, जात के हो, बड के हो, धर्म के हो, पाहाड घर कहाँ हो, गोत्र के हो, बाउले बिहे गरेको छ कि छैन। म जब खोज्न गएको कि कोठा खोज्न गएको म आफै छक्क पर्छु। अस्ति एउटा घरबेटी अङ्कलको क्वेसनले त यति साह्रो कन्फ्युज भएछु, यति साह्रो कन्फ्युज भएछु, सरी अङ्कल म अर्कै कन्सल्टेन्सीबाट ट्राई गर्छु ल भनेर निस्केँ। बल्ल बल्ल रुम खाली भएको ठाउँमा पुगिन्छ, फेरि घरबेटीले क्वेसन गर्छ क्या, को को बस्ने हो, केटी त ल्याउन पाइँदैन नि, होटलमा जानै मान्दैनन्, रुममै जाउँ भन्छन्। खासमा होटलको खानेकुरा मिठो लाग्दैन अरे क्या, चिल्लो पिरो आदि इत्यादि। प्राय केटाहरूको नि कोठा खोज्दाको एउटा चाहना हुन्छ क्या, फराकिलो घर होस्, घरबेटीको राम्री रिमा जस्तै चुवाक छोरी होस्, अनि मसँग लप्पर होस्। यो सपना चाहिँ डिबी भएर यस्तै हो, पर्न पनि सक्छ नपर्न पनि सक्छ। फेरि घरबेटीको अर्कै चाहना हुन्छ गाँठे, रुममा अर्काको छोरी पनि नल्याओस्, आफ्नो छोरी पनि नलगोस्। यो चाहिँ गुलियो रसभरी देखाएर खाइस् कि मरिस् भने जस्तै हो। इन्दिरा जोशीको एउटा गीत छ नि, छुन्नलाई होइन हेर्न चाहिँ पाइन्छ। यो गीत त घरबेटीका छोरीहरूका लागि बनाएर छ गाँठे। अस्ति क्या घरबेटीको छोरी आउँदै थियो, घरबेटीको छोरीलाई कहाँ पुगेर हो, सपिङ त दरै भएछ नि भन्दै थियो, त्यसको बाउले माथिबाट हेरिरहेको छ, बेलुका आएर 500 रुपियाँ भाडा बढायो। प्रत्येक घरबेटीको चाहना हुन्छ महिना मरेपछि भाडा तिर्ने होस्, समयमा रुमभित्र छिर्ने होस्। अटेरी केटो म कहाँ टेर्थेँ त्यस्ता कुरा, न महिना मर्ने बित्तिकै न भाडा तिर्थे न समयमा रुम छिर्थे। ताप्लेजुङबाट एकचोटि साथीहरू आएको थिए, मजाले बाहिर रक्सी खाइयो, मजाले आनन्दले रमाइलो गरियो। मातेर घर पुगेको 12 बजेछ, गेट बन्द, गेट बन्द थियो, नाङ्दै थिएँ। घरबेटी बाले पिलिक्क लाइटी बालेर माथिबाट के भन्नुहुन्छ, भरत भाइ गेट नाग्या? अङ्कल गेट नाग्या, गेटले मलाई नागेन, रुमभित्र छिर्न मैले नै गेटलाई नाग्या। अनि भाइ टाइममा रुम आउनु पर्छ नि। अङ्कल 12 बजे टाइम होइन कि तपाईँको घडीमा 12 बज्दैन? ए अनुहारमा मात्रै हो 12 बज्ने? धेरै बाठो नहौ है भाइ, धेरै बाठो नहौ, धेरै घमण्ड नगर।
अङ्कल घमण्ड मैले होइन तपाईँले गरिराख्नु भएको छ। तपाईँ मेरो 40औं घरबेटी हो, मैले 40वटा घरमा बसिसकेँ, तपाईँ 40 वर्षदेखि एउटै घरमा बसेर यत्रो घमण्ड।
बस।
अङ्कल बनानाको लस्सी खाएको होइन, एप्पलको रक्सी खाएको टाइम लाग्छ। भरत भाइ घरबेटीसँग मुख फुकै लाग्ने लाज लाग्दैन? को घरबेटी? कसको घरबेटी? सामन्ती। ल ल ल ल ल, भोलि भोलि फ्रेसमा गफ गरौँ। धेरै रक्सीलाई बोल्न नलाऊ, धेरै रक्सीलाई बोल्न नलाऊ। भोलि गफ गरौँला, सुत, भोलि गफ गरौँला, गरौँला, टेबल टक गरौँला। मसँग बस्नु मन नलागे निक्लेर गयो भइगयो नि
दामी दामी दामी।
भनेर सुतेछु। बिहान उठ्दाखेरि यो भाग दुखेर मर्नु भएको छैन, रक्सीको ह्याङओभर। अब उठ्न त उठ्यो, हिजो बेलुका झ्यापको तालमा घरबेटीलाई के के भन्ने थाहा छैन, माफी चाहिँ माग्नुपर्छ भन्दै थियो, खुर्र बुढा तल आए। अङ्कल हिजो झ्याप थियो, मातेको थिएँ, के के भन्यो भन्यो, पूर्वेली केटो माइन्ड त गर्नु भएको छैन होला नि भनेको। माइन्ड गरेको छैन, माइन्ड गरेको छैन, सानोतिनो कुरामा किन माइन्ड गर्नु, भोलि बेलुका 5 बजीभित्रमा भाइको अनुहार यो कोठामा देख्नु पर्छ, त्यही हो। अब टाउको दुखिरहेछ, अघि यति मात्रै दुख्दै थियो, अब त पुरै दुख्नु थालिगयो नि। न अब कोठा खोज्न जानु न सुत्नु। यसो सम्झेँ होइन सुत्छु, पहिला टाउको चाहिँ दुखेको निको पार्छु अनि कोठा खोज्छु भनेर सुतेँ। सुतेपछि पनि हातमा माइक हुन्छ त नि। सुतेको मनोज सर, सपनामा त म गोकुल बास्कोटाको घरमा रुम खोज्न गएको देखेँ हौ। ल हजुर मलाई एउटा रुम दिनु पर्यो भनेको। भ्रष्टाचार गर्ने आउँछ? आउँदैन हजुर भ्रष्टाचार गर्न त भनेको। भ्रष्टाचार गर्न आउँदैन भने छैन। होइन हजुर मलाई एउटा रुम त दिनै पर्छ, जसरी भए पनि अभर परेको छु भने। एउटा रुमको 70 पर्छ, तिर्न सक्छौ? 70 त महँगो भयो हजुर भने। महँगो भए छानबिन हुन्छ। छानबिन हुँदैन, छानबिन हुँदैन सर। छानबिन हुने भए तपाईँ यहाँ हुनुहुन्न थियो। नेपालमा सत्ता पक्षका नेताको छानबिन हुनु र दिपाश्री निरौलाको बिहे हुनु एउटै हो। गरे त हुने नि, गर्दै गर्दैनन्।
बस।
हेप्ने मान्छेलाई डीस हान्ने, औडा हार्ने, यस्तै यस्तै कुरा गर्यो भने भाइ हामी मान्छेहरू नि कोल्याप्स गरिदिन्छौँ। राम राम आन्टी, म त कोल्याप्स गरिदिने भनेपछि भागिहालेँ त्यहाँबाट। अब म कहाँ पुग्छु होला त भन्दै थिएँ, अन्धधुन्द राजेन्द्र महतोको घरमा पुगेछु।
आयो।
राजेन्द्र महतोको घरमा गएर टिङटङ आउनुहुन्न, टिङटङ आउनुहुन्न, टिङटङ अरे आउनुहुन्न। चारचोटिको बेलामा टिङटङ पारेको ठ्याक्क ढोका खोलेर के भो लकिरका फकिर। ल हजुर म त रुम खोज्न आएको, कोठा चाहियो। अब कोठा खोज्न आएको? त कोठा खोज्न आउँदा त्यो नगरिता ल्याउनु पर्छ कि पर्दैन? नगरिता बोकेर हिँड्नु पर्छ होला नि कि के हो? त त्यत्तिकै झम्टिन खोज्ने, त्यत्तिकै टोक्न खोज्ने? त टिङटङ टिङटङ बेल के बजाएको? माथिबाट तल झर्न समय लाग्छ होला नि। त भेदभावको परम्परा कायमै राख्ने?
यस्तै मान्छेलाई हो के टुडी खेलमा लगेर झुन्डाउनु पर्ने।
रोक अब भाइ, भयो पुग्यो।
यति भनिसकेपछि म त्यहाँबाट पनि टाप। अब म गएँ रामनारायण बिडारीको घरमा।
ए भाइ भयो, मार्यो मलाई।
ओ
ए भाइ सबै अहिले नसकन यार, पछिलाई नि राख, अहिले सबै सक्ने।
भाइ पुग्यो।
ए भाइ अब त बाँच्न देऊ यार, मार्यो।
बिडारीको घरमा गएको, टिङटङ पार्दै थिएँ, ठ्याक्क ढोका खोलेर के भन्नुहुन्छ, श्रीमतीज्यू फोहोर लिने मान्छे आयो।
मार्यो दाइ, मार्यो।
म फोहोर लिने मान्छे होइन हजुर, म कोठा खोज्न आएको भनेको। कोठा भन्ने बित्तिकै फराकिलो चाहिने, चारैतिरबाट हावा छिर्ने, चारैतिरबाट प्रकाश छिर्ने, टोलभरिका जडिया बटाउने अनि झ्यापासी सिसा फुटाउने। महोदय यस्तो राम्रो रुम कहाँ पाइन्छ भनेर भन्दा अमेरिका मात्रै पाइन्छ महोदय। नेपाल सम्झिने पानी छम्किने। यति भनिसकेपछि त्यहाँ पनि कोठा रहेन रहेछ भनेर म पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवको घरमा पुगेँ।
बाफ्रे,
ज्ञानेन्द्र वीरविक्रम शाहदेवको घरमा पुगेर भने मैले, नमस्कार हजुर, मलाई कोठा चाहियो भनेको। ए कोठा चाहिएको हो? सर्वप्रथम त तपाईँलाई स्वागत छ। योभन्दा अगाडि कहाँ कहाँ जानुभयो? म गोकुल निवास गएँ, बिडारी निवास गएँ, महतो निवास गएँ भनेको। त्यत्रो ठाउँमा जानुभएछ, सर्वप्रथम त तपाईँको ढर्नेसो फुस्किने गरी हान्नुपर्ने हो। मखमली फुलको बास्ना थाहा नपाउने, गोदावरी फुलको बास्ना थाहा नपाउने, सयपत्री फुलको बास्ना थाहा नपाउने, अनि कागजले बनाएको गुलाबको फुलको सुगन्ध खोज्ने।
दामी भने।
मेरो घरमा बस्ने हो भने पार्टीको झन्डा फालेर राष्ट्रको झन्डा हाल्नु पर्छ। राति सुत्दाखेरि बाघ जत्रै गर्जिन पनि पाइयो, घुर्न पनि पाइयो, तर गणतन्त्र गणतन्त्र भन्न पाइँदैन।
रोक भाइ, अब रोक।
यसो भयो भने कोठा मिल्छ, विश्वास लाग्छ भने म घरबेटी बन्न तयार छु, होइन विश्वास लाग्दैन भने हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ। हेरौँ गर्दै जानु पर्यो के के हुन्छ। घरबेटीले भाडावाललाई माया गर्नुपर्छ भनेर पूर्व राजाले बोल्दै हुनुहुन्थ्यो। म त झसङ्ग बिउजेछु। Thank you so much.